2 बजी 3 बजीको प्रोग्राम हुनुपर्ने आज 5-6 बजिसकेको छ। तपाईँहरूलाई म माफी माग्छु, किनभने गाउँ गाउँमा जाँदाखेरि जग्गा जग्गामा समर्थन, उहाँहरूको दुखेसो सुन्नै पर्छ। बिचमा छोडेर आउँदाखेरि राम्रो हुँदैन, यसकारण अलिक छेउमा आउँछु है, अलिक टाढो भयो। अनि मञ्चमा आसीन सबैजना यहाँ गोको मसँगै आउने मेरो बहिनीहरू, मेरो दिदीहरू सबै सम्बोधनमा राख्दै सबैजनालाई माया अनि प्रेम। म ज्यादा समय लान्दिनँ, म एक दुई कुरा मात्रै भन्नु चाहन्छु। 35 साल भयो, 35 सालमा दार्जिलिङले धेरै आन्दोलन देख्नु पर्यो, आन्दोलन। अनि त्यस्तो आन्दोलनमा के देख्यो भन्दाखेरि आफ्नै दाजुभाइ, आफ्नै दाजुभाइ, आफ्नै गोर्खा जाति, गोर्खा विरोधी, गोर्खाल्यान्ड विरोधी भन्दै शत्रु ठान्यो। म तपाईँहरूलाई भन्नु चाहन्छु, दार्जिलिङ पहाड, कालिम्पोङ, डुवर्स एकैजना गोर्खा, एकैजना यहाँको नागरिक जाति विरोधी होइन, गोर्खा विरोधी होइन। 1986, 86मा पनि विरोधी बन्यो। 2007मा पनि स्वयं हामीलाई जिएनएलएफमा थियो त्यति बेला, जातिसँग मरिमेट्ने केटो मलाई पनि जाति विरोधी, गोर्खा विरोधी, गोर्खाल्यान्ड विरोधी भनेर 7 साल विस्थापित बनाएकै हो मेरै दाजुहरूले। उहाँले हाम्रो मन बुझेन। त्यसरी नै म अस्ति सिक्किमतिर जाँदाखेरि यहाँ गोक बजारमा एउटा मेडिकल क्याम्प गरेको थियो। त्यो दिन एउटा दाजु 60-70 वर्ष उहाँको उमेर होला, अनि उहाँको आर्टिफिसियल खुट्टा आजसम्म त्यो अर्डर गरेको छ, आजसम्म बनिएको छैन। यो आउने हप्ता उसको त्यो एउटा खुट्टा जुन चाहिँ आर्टिफिसियल खुट्टा पुरानो भएको थियो, उहाँलाई एउटा नयाँ खुट्टा बनाउने सिलगढीमा हामीले क्रम गर्दै थियो। उहाँ हुनुहुन्छ अहिले यहाँ? छैन होला। खै कहाँ हुनुहुन्छ? ल, अनि मैले यही दाजुलाई, दाजु हो, बाबा हो, उहाँलाई सोध्दै थिएँ खुट्टा के भयो भनेर। उहाँले भन्नुभयो, अनि यो कथा मैले सम्पूर्ण पहाडमा म भनिराख्दैछु तपाईँको कथा। 1986मा उहाँ सिपिएमको काडर थियो अरे, अनि जिएनएलएफको आफन्त नै होइन, तपाईँको आफन्त छोरा नै होइन, को भानिज भाइले उहाँ चाहिँ जिएनएलएफको, उहाँ चाहिँ सिपिएमको भनेर उहाँलाई चाहिँ मार्नु आएको होइन। त्यहाँदेखि चाहिँ के भाग्दा कि के गर्दाखेरि केले लागेको खुट्टा, खदुवाले खुट्टा नै उडाइदिएको। अब हेर्नुहोस् त, आफ्नै भाइले यस्तो खाले कहिले यो हामीले कहिले पनि देख्नु नपरोस् आइन्दादेखि, किनभने हामी सबैजना जाति प्रेमी हो, सबैजना गोर्खाल्यान्डको लागि हामी मरिमेट्छौँ, हाम्रो ढुकढुकी हो। टिएमसीमा आज हिँडिरहेछ हाम्रो भाइहरू, को पनि विरोधी होइन। यो खाले प्रथा जहाँ चाहिँ अरूलाई विरोधी, अरूको पानी काटिदिने, अरूको बहिष्कार गर्ने, सामाजिक बहिष्कार, यो सधैँभरिको लागि यो अन्त हुनुपर्छ। जातिको मुद्दामा सबैजना एक हो, एकजना पनि विरोधी छैन भन्ने मेरो विश्वास छ। नयाँ युग जुन चाहिँ नयाँ युग छ, हाम्रो जातिको मुद्दामा सधैँभरि हामी एक हुनुपर्छ। सधैँभरि शत्रुको पनि होइन, विरोधीको पनि होइन, हामी सबै एक हुनुपर्छ। जातिको मुद्दामा विभाजन हुनु हुँदैन। त्यो भयो भने मात्रै हाम्रो लक्ष्य पुग्नु सक्छ। तर त्यो भन्दा भन्दै जुन चाहिँ आजको लालकोठीमा हामी देख्छौँ, नेता र कन्ट्र्याक्टरको गठबन्धन, यहाँ हामीले दार्जिलिङ नगरपालिकामा स्थापित गर्ने हामी सक्षम भएको छौँ। जनताको राज, जनताको राज, जनतालाई सर्वोपरि राखेर जनता नै जनार्दन भनेर हामीले एउटा खुड्किलो, पहिलो खुड्किलो दार्जिलिङ नगरपालिकामा हामी सक्षम भएको छ। आउने दिनहरूमा लालकोठीको इलेक्सन छ। यहाँ सुन्नुहोस् है, जिटिए को पक्षमा छैनौँ, तर जिटिए खाली हाम्रै दाजुभाइहरू यो 5-10 साल जुन चाहिँ प्रकारले उहाँहरू लालकोठीमा शासन गर्यो, त्यो पनि हामी छोड्ने पक्षमा छैनौँ। जनताको राज ल्याउने पक्षमा छ। हामी एक्लै के गर्नु सक्दैन, तपाईँहरूको साथ चाहिन्छ, किनभने हामी सेवा गर्ने मानिस व्यक्तिहरू हो। एउटा खोजीमा छौँ हामी, खोजीमा, एउटा मञ्च खोजीमा छौँ। आफ्नो बलबुत्तामा जे गर्नु सक्छौँ हामीले गर्दैछौँ अनि यो सधैँभरि हामी गर्छौँ, सास हुन्जेलसम्म हामी सेवा गर्छौँ आफ्नो बलबुत्तामा। तर भोलिको दिन एउटा ठुलो मञ्च, सरकारी मञ्च पायो भने हामीले जुन चाहिँ काम गर्दैछौँ यो ठुलो प्रकारले हामीले तपाईँहरूको सेवा पुर्याउनु सक्छौँ भन्दै तपाईँहरूलाई मेरो साथ कहिले नछोडिदिनु। म एक्लै के होइन, के होइन, म एक्लै के गर्नु सक्दिनँ, मेरो टिम, सम्पूर्ण टिम एक्लै के गर्नु सक्दैन। तपाईँहरूको साथ बिना हामी के होइन। तपाईँहरूलाई धेरै माया। जतिजना जानु पर्यो हाम्रो गल्तीले गर्दाखेरि छिटो छिटो घर पुग्नु पर्यो, उहाँहरूलाई पनि सम्बोधनमा राख्दै जति एउटा भेग, जति एउटा घर छ यो भेगमा आशिष माया आउन् भन्दै मेरो छोटो दुई शब्द यहीँ अन्त गर्छु। धेरै मायाले धन्यवाद।